हेलो साथीहरू, नमस्ते and welcome back to my new blog. आशा छ सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ। आज चाहिँ यहाँनिर कति बजिसक्यो भनेपछि फर्स्ट क्लास सकिँदा अहिले ठ्याक्कै 10, 10:30 भइसक्यो। 8 बजेदेखि क्लास थियो मेरो, यहीँनिर थियो है पल्लो होस्टलमा। यहाँदेखि 2 मिनट लाग्छ पल्लो होस्टल नम्बर थर्डमा। अहिले म होस्टल नम्बर फोर्थमा छु है। होस्टल नम्बर थर्डको अन्डरग्राउन्डमा मेरो क्लास थियो। त्यो क्लास सकेँ, बिहान उठेर गएँ टक्कसँगले, अनि क्लास सकिने बित्तिकै कुदेर आइहालेँ। बिहान उठेकोदेखिको केही पनि खाएको थिएन, पानी पनि खाएको थिएन। अनि पानी त अहिले पनि खाएको छुइनँ। अनि अहिले चाहिँ म अब टक्कसँगले खाना बनाउँछु। हिजोकै मेरो सब्जी छँदैछ, हिजो मैले चिकन बनाएको थिएँ, त्यो चिकन छँदैछ। अनि अब टक्कसँगले मैले भाँडा धोएर चाहिँ चामल बसाएपछि भात पाक्छ, त्यस पछाडि मेरो खाना खुवाइ आजको भइहाल्छ। मैले चाहिँ चामल है यो अस्ति लिएको थिएँ कि यो होला कति छ भनेपछि 1.5 किलो जति छ यो चामल है। कस्तो छ भने नि यो खालको चामल छ। यो कस्तो भने यो पकायो भने चाहिँ होइन यसले पानी नै सोच्दैन क्या पुरै, अनि गिलो न गिलो हुन्छ क्या यो चामल पकायो भने चाहिँ पुरै गिलो हुन्छ भात होइन, खोले हुन्छ क्या खोले। अनि यहाँ छ अर्को चामल, यति मात्रै बचेको छ मेरो चामल होइन। मैले 2 केजी ल्याएको थिएँ, यति रहेछ अब। अनि यो चाहिँ फेरि पकायो भने रबर जस्तो हो क्या, यसलाई चाहिँ गोल बनाएर मान्छेलाई हान्नु पनि सकिन्छ क्या यो चामलको भातले चाहिँ, यसले चाहिँ। अनि दुइटालाई म्यानेज गर्नुको लागि म चाहिँ यो अलिक आधी हाल्छु अनि यो आधी हाल्छु, अनि ठिक्क ठिक्क जस्तो हुन्छ क्या भात चाहिँ, हल्का ठिक हुन्छ, म्यानेज हुन्छ दुइटा मिलेर। अहिले चाहिँ मैले खाना बनाइसकेँ। ए भात ठिक्कको भएको छ, धेरै गिलो पनि छैन धेरै साह्रो पनि छैन। अनि यो हिजोको सब्जी हो, यहाँ मेरो पानी छ, म खाएर चेक गर्छु ल। मलाई एउटा भिडियोको याद आयो, खाइदिउँ खान्छु ल भन्छ नि। बब्बाल मिठो छ, भोको लागेपछि दामी हुन्छ, कस्तो मिठो हुन्छ यार भोको लागेपछि भात त। साथीहरू पानी ल्याउनु जानु पर्यो हौ। अहिले सानो 5 लिटरे बोतलमा जहिले जहिले भन्दा नि दुई तिन दिन, दुई तिन दिनको ग्यापमा लिइरहनु परिरहेछ क्या। पहिला चाहिँ म ठ्याक्कै है 20 लिटरको जार काँधमा हालेर लिएर आउँथेँ। अस्ति नै एक महिना भइसक्यो यार, अस्ति हिउँमा चिप्लेर लडेर ढाड खुस्किएदेखिको चाहिँ होइन बोक्नै नसक्ने भएको छु। अनि 5-5 लिटरको जारमा चाहिँ पानी ल्याउनु परिरहेछ ढाड खुस्किएदेखिको, निकै हुँदैन यार। अनि टक्कसँगले अहिले म चाहिँ जुत्ता लाउँदैछु, देख्दै हुनुहुन्छ यो जुत्ता यस्तो छ, यता चाहिँ खुइलिसकेको छ पुरै। यो कति वर्ष जुत्ता, कति वर्ष पुरानो जुत्ता होला यसो गेस गर्नुहोस् त यो जुत्ता। ए यो जुत्ता मैले ठ्याक्कै कहिले किनेको भन्दाखेरि 2017मा किनेको, अङ्ग्रेजी डेट 2017 भनेपछि अहिले 2025, 17मा 3 जोड्दा 5, 20 भइहाल्यो, 20मा 5 25, 8 वर्ष पुरानो। ओ my God, 8 वर्षमा पनि मेरो जुत्ता नयाँ छ अझै। म आफै विश्वास लाग्दैन मेरो यो 8 वर्ष पुरानो जुत्ता हो भनेर। मेरो 8 वर्ष पुरानो मात्रै होइन, 10 वर्ष पुरानो पनि जुत्ता चाहिँ छँदैछ है अझै पनि। फाट्दै फाट्दैन यार नेपालको प्रोडक्ट। यहाँको प्रोडक्ट किनभने हिँड्दा हिँड्दै सुलै अगाडि निक्लेर जान्छ। मैले यहाँ किनेको थिएँ जुत्ता, 14 दिन लगाएको, हिँड्दा हिँड्दै सट्टै अगाडि सुल निक्लेर गयो क्या त्यत्रो मान्छेको भिडमा। अनि यो निक्लेर गएपछि त यो माथिको चाहिँ छँदैछ कपेटा चाहिँ, अनि सुल त छैन, भुइँमा चिसो टेकिरहेछ यता त। अनि लास्टै लाजै मर्नु भएर बजारभित्र छिरेर जुत्तालाई त्यहीँको डस्टबिनमा फ्यालेर चप्पल किनेर चप्पल लाएर फर्केको छु क्या म। यो घटना भनेको ठ्याक्कै 2020को। अहिले नुहाइदिएको है, कपाल पनि जिङ्ग्रिङ्ग भइरहेछ क्या पुरै, सुकेको छैन नि त मजाले।
बाहिर निस्केपछि सुक्छ होला। अब चाहिँ म पानी ल्याउनु जान्छु, यसमा पानी ल्याउँछु। ए यो कति 5 लिटर त होइन जस्तो छ त यार, 7 लिटरको रहेछ नि त यो त। 7 लिटर भनेपछि मैले पैसा निकाल्नु पऱ्यो ब्याङ्कबाट। यहाँ छ मेरो ब्याङ्क। ए मैले चाहिँ यो ब्याङ्क बनाएको क्या साथीहरू, यसरी लुकाउनु मिल्छ नि त, यसरी ट्याप्पै लगाउने ब्याङ्क भइहाल्यो होइन, यसरी खोल्ने अनि पैसा निकाल्ने यसरी। कति रुपियाँ आयो? 5 रुपियाँ। योबाट धेरै पैसा निकाल्नु हुँदैन क्या साथीहरू, फेरि पैसा बाहिर निस्केर गइसकेपछि हातबाट गयो क्या, ब्याङ्कबाट निस्केपछि सकियो। म त पैसा लिएर हिँड्नै मन लाग्दैन क्या, पैसा निकालेर हिँड्यो भने गोजीमा जति लगेर गयो त्यो सबै त्यो पैसा चाहिँ नसकिन्जेलसम्म ज्वरै आउँला जस्तो हुन्छ क्या मलाई त, खटपट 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 होइन। त्यही भएर पैसालाई चाहिँ म लिमिटमा मात्र चलाउन थालेको छु आजकल, किन भन्दाखेरि बजेट फाँक भएको छ क्या मेरो। जाडो छ त यार बाहिर त, यहाँको मौसमले पनि च्यालेन्ज गर्छ क्या जहिले। ज्याकेट लगाएको बेलामा कहिले गर्मी हुन्छ होइन, कहिले नलगाएको बेलामा त्यत्तिकै झुकेर निस्किन्छ कि। हेर्नु त जाडोको प्रमाण देखिन थाल्यो नि, यो कुच्चिन थाल्यो नि आफै, जति चिसो भयो नि। यसको चाहिँ लोजिक चाहिँ के छ भने अब यहाँभित्र त तातो हावा हुन्छ नि त, यसलाई मैले बिर्को लगाइदिएको छु होइन, अनि चिसोले चाहिँ यसको हावाको डेन्सिटी कम भएपछि चाहिँ त्यहाँनिर भ्याकुम क्रिएट हुन्छ क्या, त्यो भएर तानेर सानो हुन्छ। तर यो खोलिदिनु बित्तिकै बाहिरको एटमोस्फियरको प्रेसर हुन्छ नि, हो त्यो र हावा छिरिसकेपछि भ्याकुम फिल हुन्छ नि त, अनि बढ्छ फेरि, जस्तो थियो त्यस्तै हुन्छ। म चाहिँ यहाँनिर नजिकै पनि छ कि दोकान, 024 भन्छ त्यसलाई चाहिँ। अहिले 024 चाहिँ हुँदैन, पहिला वार हुनुभन्दा अगाडि चाहिँ 024 भनेको मतलब चाहिँ 0 भनेको 0 आवरदेखि 24 आवर भनेको जम्मा 24 घन्टासम्म खुल्ने भनेको क्या, 24 घन्टा खुल्ला हुन्थ्यो क्या, त्यो चाहिँ बन्दै हुँदैन थियो कहिले पनि। अहिले त 024 नाम मात्रै 024 छ, खुल्ने भनेको त्यही 9 बजीसम्म खुल्छ, नजिकै यहीँ। त्यो चाहिँ होस्टेलकै सँगसँगै टाँसेको जस्तै छ, होस्टेल नम्बर थर्डसँग। तर अर्को दोकान छ मार्केट अप, त्यहाँ चाहिँ टाढो छ फेरि, टाढो त भन्दिनँ म, के टाढो हुनु होइन। अब यहाँदेखि मेरो कोठादेखि 200 मिटर होला ठ्याक्कै होस्टेलदेखि टोटल डिस्टेन्स। त्यहाँ गयो भने चाहिँ पानी सस्तो, 024 गयो भने चाहिँ पानी महँगो, डबलै महँगो, डबल होइन त्रिबलै महँगो। अनि वहाँनिर मार्केट अपमा गयो भने पानी कतिमा पाउँछ भने नि अहिले 1 रुपियाँ। सबै कुराको दाम बढ्यो होइन, पानीको मात्रै दाम बढेन। पानी त 1 रुपियाँ नै थियो पहिला पनि बाहिरको चाहिँ, अहिले पनि 1 रुपियाँ नै छ। तर अरू ठाउँमा सबैतिर बढिसकेको छ क्या, यहाँ मात्रै हो नबढेको चाहिँ होइन। अनि अरू ठाउँमा त फेरि महँगो छ, यहाँनिर चाहिँ खै किन हो नि सस्तो छ, 1 रुपियाँ लिटर। यदि तपाईँले बाहिर पानी किन्नुभयो भने बोतलको, यो त अब मैले त खुल्ला किनेको नि त, यो त मैले 60 रुपियाँमा किनेको यो बोतल र पानीसँगै। तर अनि 1 लिटर 1.5 लिटर 2 लिटर हुन्छ नि, त्यस्तो किन्नुभयो भने तपाईँलाई कति 15-16 रुपियाँदेखि सुरु हुन्छ। आधा लिटरको बोतल किन्नुभयो भने 16 रुपियाँ। अनि कस्तो जाडो भएको हो, तेरै नाम भयो त यार मेरो कपाल त। अनि 1 लिटरको किन्नुभयो भने त्यही 28 रुपियाँ हुन्छ, अनि त्यही 2 लिटरको किन्नुभयो भने 40 रुपियाँ हो, त्यसरी बढ्दै बढ्दै जान्छ क्या। 5 लिटरको किन्नु भने सस्तो पर्छ, 5 लिटरको किन्नु भने 50 रुपियाँ जस्तो हो। तर खुल्ला किन्नुभयो भने 1 रुपियाँ लिटर पुरै। यसमा म होइन अब 7 रुपियाँको पानी हाल्छु, भरिहाल्छ। पहिला होइन यहाँनिर बियर र पानीको दाम बराबरै थियो, अझ पानी महँगो थियो होला बियरभन्दा है। प्याकको बोतलको है, फेरि यो खुल्ला त अब खुल्ला पानी त प्रायः कसैले खाँदैन है, म जस्तैले हो, धेरै म जस्तै पीडित मान्छेले खाने हो, नभए मान्छेले सिल प्याक पानी नै खान्छ क्या यस्तो। यहाँ पुरै बिर्कल सिल लागेको पानीको दाम र बियरको दाम होइन। तर अहिले त सबै कुराको दाम एकदमै महँगो, एकदमै महँगो। पहिला म है आउँदा मैले 30 रुपियाँको खान्थेँ सोरमा, एउटा सोरमा 30 रुपियाँ, सबैभन्दा राम्रो सोरमा 40 रुपियाँ पर्थ्यो है। यस्तो महँगो लाग्थ्यो मलाई त्यतिखेर, हार्डली खान्थेँ म कहिलेकाहीँ। अहिले हेरौँ त एउटा सोरमाको दाम 140 रुपियाँ, पुराको पुरै 140 रुपियाँ। सुरचोटि आउँदाखेरि त म तर्सेको नि दाम सुनेरै, पहिला कोका कोला हामी यहाँको 12-13 रुपियाँमा किन्थ्यौँ, म आर यस्तो दाम हेरेको 55 रुपियाँ, 60 रुपियाँ, 70 रुपियाँ भइदिरहेको क्या। पानी निकाल्नुको लागि मैले यो हाल्दिएँ होइन बिचमा है। अब यहाँ पैसा हाल्छु ल। कहाँ गयो मेरो ब्याङ्कबाट निकालेको पैसा त छैन यार। यो है कति छ है, 7 रुपियाँ, 5 रुपियाँ र 2 रुपियाँ 7 रुपियाँ। अब यहाँनिर कति लिटर, 2 लिटर 6 10 9 19 गरेर छ नि, यो पैसा हाल्ने ठाउँ रहेछ होइन। यसले म मेरो बोतल भरिदिन्छु ठ्याक्कै हेर्नु है। अब मैले यो पाक भनेको यस भनेको, पानी झर्नु थाल्यो। यहाँ देखाउँछ कति पानी बचेको छ भनेर। पानी सकिन्छ होइन, कति भयो भने चाहिँ कस्तो ब्लर आएको यार, मोबाइल त हो मेरो 1.3 1.2 हुँदैछ नि। अब यो पनि भरिँदै जाँदैछ हेर्नु, यहाँनिर घट्दै गयो, यहाँ भरिँदै गयो, ठ्याक्कै आफै रोकिन्छ। सक्यो, पैसा सक्यो मेरो है। अहिले चाहिँ मैले पानी लिएर पनि आइसकेँ। अनि आज बाहिर निस्केको छैन क्या धेरै म, त्यही खाना बनाएँ अनि खाएँ। म आज लाइब्रेरी पनि गएको थिइनँ। अनि के त्यही हो। अब अहिले यहाँनिर कपाल सुक्यो अनि तेल लगाएँ, ए सबै कपाल झरेर के, नभए कस्तो बाक्लो कपाल थियो मेरो होइन, अहिले ताक्लो हुन लागिसकेको कसम भनेको है। तेल लगाएँ, तेल चाहिँ मैले कुन लगाएँ भने नि यस्तो खालको छ क्या मेरो तेल, कुन हो नाम पनि आउँदैन, बाटिका अरे। ए हेर्नु त मेरो सामानहरू, ए यो पर्फ्युम हो, लास्टै महँगो खालको पर्फ्युम है, केटाहरूले मलाई गिफ्ट दिएर गएको। यो यसको यही यहीँ किनेर किन्दाखेरि पनि 600-700 रुपियाँ पर्छ यो चाहिँ। केटाहरूले जाने बेलामा मलाई गिफ्ट दिएको के। यो चाहिँ के दिएको पनि होइन, यो चाहिँ मैले अहिलेसम्म युजै गरेको छैन। यो दारी काट्ने जस्तो छ हेर्दाखेरि, मेरो दारी नै छैन, म दारी नै काट्दिनँ प्रायः। जुङ्गा छ अलिअलि, त्यही काट्छु। मास्कको बन्डेल बन्डेल छ यहाँनिर होइन, हस्पिटलभित्र लगाउने सर्जरी अनि सर्जरी गर्दा लाउने ग्लोभ्सहरू के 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 टन्नै छ यहाँनिर, त्यो भनेरै साध्यै छैन। अनि यो लाइटर चाहिँ यो बर्थडे गर्दाखेरि चाहिँ यस्तरी यस्तरी बालेर गर्नुपर्छ क्या बर्थडे गर्ने। अनि यो जम्मै पर्फ्युमहरू छ नि, सबै केटाहरूले चाहिँ गिफ्ट दिएर गएको। यो घडी उतापट्टि राखेको होइन, यो पनि पर्फ्युम हो, कस्तो दामी खालको पर्फ्युम दिएको चाहिँ सक्यो। यो ओइलहरू चाहिँ, यो जो जति पनि ओइल छ नि, ओइलहरू चाहिँ जम्मै केटीहरूले दिएर गएको है। यिनीहरूले पहिला उताबाट लिएर आएको रहेछ, अनि तिनीहरूले नचलाएर चाहिँ छोड्दाखेरि चाहिँ यो मलाई दिएको। अरू चाहिँ यिनीहरू सामानहरू चाहिँ पर्सनल्ली गिफ्ट जस्तै दिएको। अनि यो आइरनहरू त उनीहरूले छोडेर गएको, यो जम्मै होइन, यो पढ्नुपर्ने, यो त मेरो आफ्नै पैसाले किनेको यो भनेको फार्माकोलोजी बुक हो होइन। अनि त्यही हो, केटाहरूले होइन मलाई कति दिएको थियो भन्दा नि यो ऐना पनि यो केटी साथीहरूले दिएको है, यो चाहिँ यो ऐना चाहिँ। अब यहाँनिर मेरो साथीहरू होइन, सिनियरहरू थियो क्या जम्मै, म चाहिँ सिनियरहरू साथी बनाएको थिएँ। सिनियरहरूसँग सङ्गत गऱ्यो भने चाहिँ एक वर्ष अगाडिको ज्ञान पाइन्छ क्या, उनीहरू एक्सपिरियन्स भएर के गर्ने के नगर्ने भनेर उनीहरूले पढिरहेको बुकहरू हेरिरहेको देखिरहेको भने सजिलो हुन्छ क्या पछिलाई। त्यो भएर म चाहिँ सिनियरहरूसँग हिँड्थेँ। अनि उनीहरूले होइन जाने बेलामा अब कति सामान थियो नि त, कति थियो कति 15-16 जना थियो होइन, केटाहरू थियो 12-13 जना, अनि केटीहरू थियो 4-5 जना जति थियो होला। तिनीहरूले सबै सामान उनीहरूले अब 6 वर्षसम्म कलेक्ट गरेको सामानहरू मलाई दिँदाखेरि त होइन म त लास्टै धनी जस्तो नि। अनि यहाँनिर अरू मेरै ग्रुपको होइन, मेरै ग्रुपको भन्दा पनि मेरै ब्याचको अरू केटाहरू पनि थियो, साथीहरू पनि थियो पहिला। अनि तिनीहरूले चाहिँ माग्थ्यो क्या तिनीहरूलाई, भाइ जब तू जाएगा इंडिया तो तेरा सामान मुझे छोड के जाना बोल्दा भन्थ्यो होइन। अनि तिनीहरूले चाहिँ के भन्थ्यो भने पहला कविराज उठाएगा जितना सामान उसको पसंद है सारे का सारे कविराज को दे रहा हूँ मैं तो, वो जो जितना भी उठाएगा वो पहला उठाएगा, जो रहेगा तो उठा लेना बोलता भन्थ्यो क्या उनीहरूले चाहिँ। अनि तिनीहरूले त्यति सामान दियो। अनि त्यो किचन भरिराखेको छ नि जम्मै सामानहरू, त्यो मैले सबैलाई बाँड्दा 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 गएर त्यति रहेको सामान हो क्या। कतिलाई के के दिएँ मलाई नै थाहा छैन क्या। अब 15-16 जनाले 5 वर्षमा एकट्ठा गरेको एउटा घर बनाएर बसेको सामान होइन, एकैचोटि मलाई आउँदाखेरि त त्यो त अब एकदमै धेरै भयो नि त, म त चलाएरै नसक्ने भयो नि त। त्यो चाहिँ मैले सबै केटाहरूलाई दिएँ। अनि त्यसपछि कहाँ के गरेर थाहा छैन मलाई पुरै। अब त्यो म जाँदाखेरि पनि म यो लिएर जानु सक्दिनँ नि त, यस्तो इलेक्ट्रिक आइटमहरू त कति थियो कति होइन। अनि मैले चाहिँ यो चाहिँ राखेको क्या, यो चाहिँ साउन्ड बक्स हो, यो चाहिँ मलाई इन्डियाको रसिद भाइले दिएको, रसिद मोहम्मद रसिद मुस्लिम हो चाहिँ, लास्टै मिल्थ्यो मसँग, सिनियर है। यो कस्तो खतरा बच्चा क्या फेरि यो त, इन्डियाको 5000मा किनेर दिएको भन्थ्यो। यसको उयो अझै पनि छ, यसको खोलै छ, पुरै सेटै छ, 5000कै हो, 5000भन्दा हल्का बेसी होला यसको दाम, तर मलाई दिएर गएको। मिल्ने मिल्ने साथीहरू गयो होइन, अब मिल्ने मिल्ने त सबै मिल्ने मिल्ने त गइसक्यो। अब त्यस पछाडि पनि होइन, अहिले चाहिँ मिल्ने साथी भनेको त्यही ताकी भाइहरू छ होइन, अरू अरू छ मेरो साथीहरू। अनि एउटा पाकिस्तानकै हो फेरि, त्यो चाहिँ पण्डित होइन, अहिले आएको छ पोल्यान्डबाट। अनि त्यसले चाहिँ बोलाइरहेको छ क्या केटाहरूले, अब आज भेट नभएको होइन, फेरि केटाहरूलाई होइन त्यो नसा हुन्छ नि, भेटेन भने होइन कस्तो हुन्छ क्या, तिनीहरूले भिडियो कल गरेर फोन गरेर बोलाएको बोलाएको बोलाएकै गर्छ क्या। लाइब्रेरी आएन भने त केटाहरूले होइन, बरु लाइब्रेरी गयो भने देख्छ र फोन पनि गर्दैन, चुप्प लाएर पढ्नु पाइन्छ। लाइब्रेरी गएन भने त छिन छिनमा फोन गरेको गरेको दिक्कै यार। अनि अहिले चाहिँ मलाई साथीहरूले बोलाएर चाहिँ बिहानदेखि आउँछु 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 भने होइन, दिनभरि टार्दियो क्या मैले आउँछु भन्दा भन्दै, आउँदिनँ भन्छु होइन, आइज न आइज भन्छ, फेरि आउँदिनँ भन्छु, आइज न आइज भन्छ होइन। अब अहिले चाहिँ बेलुका भइसक्यो, अहिले पढाइ पनि भइसक्यो मेरो है, अनि सबै कुरा भइसक्यो लगभग मेरो दिनमा गर्नुपर्ने कामहरू। अब बेलुकाको काम बाँकी छ बेलुकाको, अब त्यो त गरिहाल्छु नि होइन। के कुरा पो गर्दै थिएँ म, ए यदि अहिलेसम्म पनि होइन तपाईँहरूको चाहिँ यदि तपाईँ 10 क्लास पुगिसक्नुभयो या 12 क्लाससम्म पढ्दै हुनुहुन्छ भने, स्पेसली केटाहरूलाई भने है मैले, यदि तिमीहरूको अझै पनि होइन एउटा मिल्ने साथी बेस्ट फ्रेन्ड भएको छैन भने 12 क्लाससम्म पुग्दाखेरि पनि होइन, त्यसको चाहिँ कस्तो भने जतिखेर पनि हाजिर हुने क्या। कस्तो साथी भनेपछि कुरा कहिले पनि नहुने, विदेशमा हुँदा टाढो हुँदाखेरि एक कल पनि हुँदैन, कलै हुँदैन, काम पऱ्यो भने मात्रै सिधा सम्झिने हो, यस्तो यस्तो भयो केटा यहीँ जा भनेर आउने साथी छैन भने चाहिँ तपाईँको तिमीहरूको जिन्दगी होइन केटाहरू, आधा जिन्दगी त्यसै सकियो होइन, आउनेवाला जिन्दगी पनि त्यसै सकिन्छ। किन भन्दाखेरि 10 क्लास 12 क्लास पुग्दाखेरि पनि एउटा खतरा राम्रो मिल्ने साथी एटलिस्ट एउटा पनि बनाउन सकेन भने चाहिँ नि अब आउने क्रममा साथी मात्रै बनिन्छ, त्यस्तो साथी बनिँदैन कहिले पनि। किन भन्दाखेरि टाइमै हुँदैन क्या, त्यो खालको बन्डिङ हुने समय नै छैन नि त अब। अनि छोरी मान्छेको पनि त्यस्तै होला होइन। छोरी मान्छेको केसमा चाहिँ मैले के देखेँ भने है, आफ्नै आँखाले देखेको है यो कुरा चाहिँ मैले, अनि आफैले भोगेको पनि छु। के हुन्छ भन्दाखेरि छोरी मान्छेमा चाहिँ त्यति एकअर्कामा विश्वास नहुँदो रहेछ क्या मान्छे। कस्तो यार, हाम्रो चाहिँ कस्तो हुन्छ भने नि छोरी मान्छेको चाहिँ होइन अलिक विश्वास नहुँदो रहेछ क्या आफ्नै साथीप्रति पनि होइन। फेरि एउटाको मात्रै भन्नु खोजेको होइन नि मैले, छोरी मान्छे दुवै अब suppose example X and Y छ भने साथीहरू छोरी मान्छेहरू एक्सले पनि वाइलाई विश्वास नगर्ने त्यति, वाइले पनि एक्सलाई विश्वास नगर्ने, चाहे त्यो बचपनदेखि नै सँगै हुर्केकै किन नहोस् या सँगै एउटै थालमा खाएर हुर्केको साथी नै किन नहोस्। तर छोरा मान्छेको चाहिँ त्यो हुँदैन क्या। छोरा मान्छेले एकचोटि बोलिदियो होइन, बोलिदियो भनेपछि साथी बनाइसकेपछि हो साथी साथी मान्छ क्या, पुरै बाई हार्ट मान्छ क्या। छोरी मान्छेको चाहिँ त्यस्तो नहुँदो रहेछ क्या, मैले देखिरहेको छु है। त्यो सबैमा चाहिँ लागु नहोला, तर मैले देखेको चाहिँ धेरै केसमा क्या साथी आफ्नै बेस्ट फ्रेन्ड हुन्छ नि, उसको बोयफ्रेन्डलाई भेटाउनु लग्यो भने होइन, केटी साथीले आफ्नो बेस्ट फ्रेन्डलाई भेटाउनु लग्यो भने मौका परिदियो भने उसको बेस्ट फ्रेन्डले नै उसको बोयफ्रेन्डलाई ताकिदिरहेको हुन्छ क्या। यो चाहिँ भन्दा भने जस्तो हुन्छ कि यो चाहिँ मैले आफैले पनि भएको कुरा होइन मेन चाहिँ। अनि यस्तो इक्जाम्पलहरू चाहिँ मैले कति देखेको छु क्या यहाँ पनि इन्डियन केटीहरूकै, यहाँ थियो नि त होस्टेलमा हामीसँगै बसेको साथीहरू थियो केटीहरू, त्यस्तो देखेको छु क्या। अनि उनीहरूको चाहिँ बेस्ट फ्रेन्डै नहुने कि प्रायः तपाईँले सोध्नु होइन 99%, 99 एटलिस्ट 95% केटीहरूको होइन तपाईँले बेस्ट फ्रेन्ड हुँदै हुँदैन पहिलो कुरा। यदि भइहाल्यो भने विश्वास गर्छस् भन्नु भने नि भन्छ मेरो बेस्ट फ्रेन्ड छ तर म विश्वास चाहिँ गर्दिनँ भन्छ क्या सिधै। केटाहरूको भन्नुहोस् त, केटाहरूलाई सोध्नु होइन, कोही केटी सपोज होइन मलाई मन पऱ्यो या कसैलाई मन पऱ्यो, सपोज मेरो साथीलाई मन पऱ्यो या मलाई मन पऱ्यो, मैले भने त्यो तेरो भाउजू आजदेखि भनेपछि सकियो। अब त्यो केटाको लागि मेरो साथीहरूको लागि त्यो आमा समान हो, अब सपोज मेरो साथीले भनौँ त्यो केटी तेरो भाउजू हो, आँखा नलगा भनेपछि त्यो केटी मेरो लागि अब आमा समान हो। उसको चाहे ब्रेकअपै किन नहोस्, जेसुकै किन नहोस्, त्यो केटीलाई हामीले यो जुनीमा त कि अर्को जुनीमा पनि हेर्दैनौँ क्या, जति नै राम्री भए पनि, जति नै ट्यालेन्ट भए पनि, जस्तै संस्कारी भए पनि। किन भन्दाखेरि हाम्रो लागि चाहिँ मेन इम्पोर्टेन्ट विश्वास हो क्या छोरा मान्छेहरूको लागि चाहिँ। र संसार पनि विश्वासले नै चलेको छ है। यो हाम्रो पुस्तौँ पुस्तादेखिको हाम्रो यो इभोल्युसनमै त्यस्तो भएको हो क्या। छोरा मान्छेकोमा एकदम एक आकार एक अर्कामा विश्वास हुन्छ। किन भन्दाखेरि हामी पहिला हन्टिङ एन्ड ग्यादरिङ स्टेजबाट आयो नि त, त्यतिखेर हामी आफू हन्टिङ गर्नु जाँदाखेरि एक अर्कामा विश्वास गरेर मात्रै चल्नु सकिन्छ नि त। विश्वासै छैन भने त यसले मलाई आपत परेको बेलामा छोडेर जान्छ भनेर विश्वास नगरेको थियो भने नि हामी एक्सटेन्ड भइसक्थ्यौँ क्या, संसारबाट हटिसक्थ्यौँ। किन भन्दाखेरि एक्लै एक्लै हामी जस्तो त्यतिखेर बुद्धि पलाएको थिएन हाम्रो त्यो स्टेजमा होइन, यत्रो ठुल्ठुलो जनावरहरूसँग भिडेर लडेर हाम्रो जेनेरेसनलाई अगाडि बढाएको नि त। तर छोरी मान्छेहरू त घर रुँगेर बसेको हो नि त। त्यो भएर हामीले चाहिँ छोरा मान्छेहरू फेरि अगाडि यसरी हुन्छ नि, आम्ने सामने बसेर चाहिँ छोरा मान्छेको त्यति धेरै विश्वास बढ्दैन क्या। हन्टिङ एन्ड ग्यादरिङ स्टेजमा हाम्रो कस्तो हुन्थ्यो भने नि, जनावरलाई मार्ने तरिका साइड टु साइड क्या, अगाडि यसरी अगाडि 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 भएर होइन क्या। छोरा मान्छे राम्रो साथी हो भने साइडमा हुनु पऱ्यो क्या, यता यता अनि उता पनि, त्यो तरिका त्यसरी विश्वास बढ्छ क्या छोरा मान्छेहरूको चाहिँ। छोरी मान्छेसँग विश्वास बढाउनु छ भने चाहिँ अगाडि र आफ्नो अगाडि राख्नु पऱ्यो क्या, अगाडि अगाडि हुनु पऱ्यो। किन भन्दाखेरि हामी हन्टिङ गर्नु जाँदाखेरि वरिपरि घेरेर हात समातेर या हतियार समातेर यसरी इभोल्युसन भएको नि त, त्यस्तो लाग्छ क्या मलाई चाहिँ। त्यही भएर केटाहरू यदि तिमीहरू मेरो भिडियो हेर्दैछौ भने एटलिस्ट 5 क्लासदेखि 10-12 क्लाससम्म तिमीहरूले एउटा राम्रो साथी चाहिँ बनाऊ है, त्यही भन्न चाहन्छु म। जिन्दगीमा तिमीहरूले कमाउलौ नकमाउलौ, के गर्लौ नगर्लौ होइन, पैसाहरू के कमाइएला नकमाइएला त्यो फाल्टो कुरा हो, तर राम्रो साथी कमायो भने नि बाचुन्जेलको लागि हुन्छ क्या, बाचुन्जेलको लागि हुन्छ। तिमीहरूले नकमाए पनि राम्रो साथीले कमायो भने तिमीहरूको बल्लै बल्लै हुन्छ, केही छैन टेन्सन, बुझ्यौ नि। फेरि राम्रो साथी होइन, बेस्ट फ्रेन्ड भन्दैमा दिन रातै चाहिँ बोल्ने खालको चाहिँ त्यो चाहिँ बेस्ट फ्रेन्ड हो जस्तो लाग्दैन मलाई। मेरो साथीहरू होइन, म हार्डली कतिचोटि फोन गर्छु होला, म कति फोन गर्छु भने नि, कहिले फोन गरेँ मलाई त यादै छैन कसम भनेको, 1 वर्ष 6 महिना नभए 2 वर्ष त्यस्तोमा फोन गर्छु म चाहिँ। तिनीहरूले पनि मलाई फेरि त्यस्तै फोन गर्ने, तर आत्मीयता भनेको उति नै हुन्छ क्या, त्यस्तो लाग्छ है मलाई साथीको मतलब चाहिँ। तपाईँहरूलाई के लाग्छ भन्नु होला है साथीहरू। अहिले चाहिँ म भिडियो टुङ्गाइदिनु पर्यो यहीँनिर है, जाडो पनि बढ्दै गयो, बेलुका हुँदै गयो, एक्कासी जाडो हुन थालेको छ नि त, जाडो पनि बढ्दै गयो। अनि अर्को कुरा होइन, फेरि मैले यस्तो होइन बोल्नु थालेँ भने नि साथीहरू, यो कुराहरू यति बोल्छु होइन, थाहै पाउँदिनँ क्या म कति बोलेँ भनेर। त्यो भएको कारणले भिडियो लामो हुन्छ होइन। मेन कुरा मोबाइलबाट एडिट गर्नुपर्छ त्यसलाई होइन, एडिट गर्दाखेरि धेरै टाइम लाग्छ क्या प्रोसेसिङ गर्नुको लागि। म साथीहरू अहिले त्यो भएको कारणले यो भिडियो यहीँ बन्द गर्छु, तबसम्मको लागि बाई बाई।